तपाईले मलाई किन बोलाउनु भएको? म तपाईको काम गर्नको लागि आतुर भएको छु महाकाल, भन्नुस् मलाई।
अब म सुध्रिन चाहन्छु। बिन्ती छ हजुर, मलाई यो घरबाट ननिकाल्नुहोस्।
चुप लाग त।
अब मैले आफ्नै दिव्य शक्तिले राजकुमार भएको ठाउँ पुग्नै पर्छ।
जे जे मन लाग्छ त्यही गरेर। खोइ छोरा। एकदम गलत गर्दैछौ।
बाबु, किन त्यहाँ उभिएको? आइज। नानी, मलाई थाहा छैन यो आँगनले, यो घरले मेरो स्वागत गरिरहेको छ अथवा मैले गरेको पापको हिसाब मागिरहेको छ। बाबु, छोरा, जति बेला तँ सानो थिइस् नि त्यति बेला तैँले मबाट सुरक्षा चाहन्थिस्, तर मैले तँलाई डर मात्रै देखाएँ। त्यसैले होला अहिले म तँसँग आँखा जुधाएर पनि हेर्न सक्दिनँ छोरा। बाबु, तैँले मबाट माया चाहन्थिस्, तर मैले तिरस्कार मात्रै दिएँ। तर हेर त, समय कति बलवान छ। आज म यही ठाउँमा बाउ भएर पनि एउटा अपराधी जस्तो भएर उभिएको छु।
सम्भव हुने भए मेरो सास, मेरो जीवन, मेरो अस्तित्व सबै तँलाई दिएर तेरो पीडा फिर्ता लिने थिएँ छोरा।
बाबा, कहिलेकाहीँ घाउ यति गहिरो हुन्छ नि, त्यसलाई समयले पनि निको पार्न सक्दैन बाबा। यो घरको हरेक भित्ताले, दिवालले मेरो चिच्चाहट सुनेको थियो, तर यो घरको कसैले पनि मेरो आवाज सुन्न सकेन बाबा। म यस घरमा बाँचिरहेको थिएँ, तर मेरो आत्मा पहिले नै मरिसकेको थियो बुवा। र म फेरि आज फर्केर आएको छु, किनभने म भित्र एउटा छोरा पनि छ। एउटा त्यस्तो छोरा जसले अझै पनि चाहन्छ कि उसले बुवा भन्ने अधिकार नगुमाओस्। र अर्को कुरा, यस घरमा पहिला मेरो आमा हुनुहुन्थ्यो, अहिले उहाँ पनि हुनुहुन्न। त्यसैले अब मेरो उद्देश्य भनेको आफ्नो आमाको बारेमा पनि पत्ता लगाउनु हो।
भोला, यो संसारमा सबैभन्दा बढी अन्धकार रातमा मात्र हुँदैन, मानिसको मनमा पनि हुन्छ। र अर्को कुरा, जहाँ विश्वास मर्छ त्यहाँ प्रेम पनि मर्छ। र मलाई यो लाग्छ, यस घरमा अझै पनि अशान्ति छ। यो घरलाई कुनै कालो शक्तिले बाँधेर राखिएको छ। राजकुमार, छोडिदेऊ अब, जे हुनु भइसक्यो। अबका दिनमा के गर्ने भनेर पछि सोचौँला, अहिले जाउँ यहाँ।
आइज बाबु आइज, नानी तिमी पनि आऊ।
मैले बितेका दिनहरूमा जे जस्तो गल्ती गरेँ, जे जस्तो पाप गरेँ, अब मैले आगामी दिनहरूमा त्यस्तो गर्नु हुँदैन। अब मैले असत्यको नभई सत्यलाई साथ दिनुपर्छ। शकुन्तला पनि कहाँ गएकी होलिन्? शकुन्तलाको पनि पत्ता लगाउनुपर्छ, होइन भने भोलाले एक्लो महसुस गर्नेछ। अब मैले उसको मन जित्नै पर्छ। बरु अब नागलोक कसरी फिर्ता हुन सक्छ त्यसको बारेमा सोच्नुपर्छ। ऐनी मोहिनीलाई कति सम्झाएँ, मान्दै मानिन। धन्न भगवान्ले मलाई समयमा बुद्धि दिनुभयो। अब मैले भोलालाई साथ दिनुपर्छ। भोलाको जे जसरी राम्रो हुन्छ मैले त्यही गर्नुपर्छ।
मलाई माफ गरिदिनुहोस् प्लिज, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्
मोहिनी, के गरेको यो? के को माफ? किन माफ?
प्लिज, मलाई माफ गरिदिनुहोस्।
कुन मुखले माफी माग्दैछस् त? तँ जस्ती आइमाईलाई मैले माफी दिने? कहाँबाट आएकी होस् त्यहीँ गइहाल। मैले तँलाई त्यत्रो सम्झाउँदाखेरि तैँले मानेकी थिइस्, अहिले फेरि यही घरमा आइस्, ल जा गइहाल।
त्यसो नभन्नुहोस् हजुर। हो, तपाईँले ठिक भन्नुभएको छ। म पापिनी हो, म अत्याचारी हो। मैले आफ्नै घरमा आगो लगाएकी हुँ। यो सुन्दर घरमा आउने त मलाई कुनै पनि अधिकार छैन, तर पनि हजुरहरूको सेवा गरेर, राम्रो काम गरेर म यो पापको प्रायश्चित गर्न चाहन्छु। मलाई माफ गरिदिनुहोस्।
चुप लाग, यहाँभन्दा बढी एक शब्द नबोल। तँलाई त्यति बेला मैले धेरै सम्झाएको थिएँ, तैँले मानिस्?
आज म यो ठाउँसम्म आइपुग्नुमा तपाईँको पनि त ठुलो हात छ नि। तपाईँले नै मलाई यति ठुलो सपना देखाउनु भएको होइन? हामीले मणि पायौँ भने यस्तो गर्छौँ, यति शक्तिशाली हुन्छौँ, यस्तो गर्नुपर्छ भनेर मलाई अनेक कुराको जाल जेलमा फसाउनु भएको हो कि होइन तपाईँले? हो, त्यति बेला हजुरले मलाई सम्झाउनु भएको थियो, तर मैले मानिनँ।
मेरो गल्ती भयो, अब म सुध्रिन चाहन्छु। बिन्ती छ हजुर, मलाई यो घरबाट ननिकाल्नुहोस्।
चुप लाग त। तँलाई मैले त्यत्रो सम्झादाखेरि मानेको थिइस्, अहिले घरबाट निक्लिएको छ। जा, तँ यो घरमा एकछिन पनि बस्नु पर्दैन, ल गयो।
असम्भव, असम्भव, असम्भव! आखिर यो कसरी सम्भव हुन सक्छ? कसरी? यो संसारले फेरि त्यही खेल दोहोऱ्यायो। मेरो हार कसरी हुन सक्छ? यो महाकालको हार कसरी कसरी हुन सक्छ? यो त्यो नागलाई जसरी नै मार्नु छ, त्यसको शक्ति सबै मैले हासिल गर्नु छ, हासिल गर्नु छ। अब म एक्लै होइन, अब कसैको सहायता चाहिन्छ। ओम ह्रीं क्लीं।
महाकाल, तपाईँले मलाई किन बोलाउनु भएको?
काम भरे बोलाएको, धेरै चलाक नबन।
ए हो, भन्नुहोस् के काम हो? म तपाईँको काम गर्नको लागि आतुर भएको छु महाकाल, भन्नुहोस् मलाई।
तँ एउटा नागको काल बन्न पर्यो, त्यो नागको हत्या गर्न पर्यो, त्यो काम तैँले पुरा गर्न पर्यो।
ठिक छ महाकाल, म तपाईँको काम गर्नेछु। म त्यो नागलाई मारिदिनेछु, मृत्युदण्ड दिनेछु। तपाईँको काम छिट्टै पुरा गर्नेछु महाकाल। ल महाकाल, अहिले म जान्छु। अब म आफ्नो काम छिट्टै गरेर देखाउनेछु तपाईँलाई।
ल ठिक छ, तैँले जा, पछि आवश्यक पर्सी फेरि बोलाउँछु म।
जय महाकाल।
बाबा, के गर्नुभएको तपाईँले यो?
यसलाई जे गर्न पर्ने थियो त्यही गरिरहेको छु।
भोला, मलाई माफ गरिदे बाबु। यी हातहरूले तँलाई माया दिनुपर्नेमा मैले सधैँ धकेलिरहेँ बाबु। आफूले ऐना हेर्दाखेरि आफूलाई एउटा आमा देख्नुको सट्टा मैले आफूलाई राक्षसनी देखेछु बाबु। म राक्षसनी हुँ, म पापिनी हुँ बाबु। म क्षमाको लायक पनि छैन, तर पनि मलाई माफ गरिदेऊ बाबु। अबदेखि मबाट यस्तो गल्ती हुने छैन। मलाई माफ गरिदेऊ बाबु, मलाई माफ गरिदेऊ।
मम्मी, मम्मी, के गर्नुभएको तपाईँले यस्तो? तपाईँले माफी माग्नु पर्दैन। आमाको हात भनेको सन्तानको खुट्टामा होइन, सन्तानको शिरमा हुन्छ। त्यसैले तपाईँले माफी नमाग्नुहोस्। तपाईँले जे गर्नुभयो गलत गर्नुभयो, तर पनि तपाईँ प्रायश्चितको लागि आउनुभएको छ भने त्यो नै ठुलो कुरा हो। त्यसैले तपाईँले माफी नमाग्नुहोस्।
छोरा, यो आइमाईको विश्वास कहिले पनि नगर। यो आइमाई भनेको छेपारो जस्तै हो, बेला बेलामा रङ बदलिरहन्छ। आज तैँले यसलाई माफ गरिस् भने भोलि तेरै ज्यानको लागि खतरा हुनसक्छ। यो आइमाई भनेको जुन थालमा खायो त्यही थालमा प्वाल पार्ने खालकी हो। त्यसैले यसलाई यो घरमा एक पल पनि राख्नु न, निकालिहाल अहिले।
त्यसो नभन्नुहोस् बाबा, मम्मी पनि यसै घरको सदस्य हुनुहुन्छ, त्यसैले उहाँलाई हामीले एकपटक मौका दिनुपर्छ। त्यसैले उहाँलाई त्यस्तो नभन्नुहोस्। उहाँले जे गल्ती गरे पनि उहाँलाई एकचोटि सुध्रिने मौका दिनुपर्छ हामीले। हिँड्नुहोस् मम्मी।
बाबु, तैँले जे गर्दैछस् एकदम गलत गर्दैछस्। मलाई यो मोहिनीप्रति यति पनि विश्वास छैन।
के गर्ने नागमणिको लागि के के गर्नुपर्ने, के के कसैले चिन्ने पो हो कि? फेरि चाँदनी भनेर यो घरमा आउनु पर्यो। मलाई चिन्ने त बलराम हो, तर केही छैन, त्यसको याद त मेटाइदिइसकेँ। अब म यही घरमा बसेर चाँदनी बनेर भोलालाई मार्नुपर्छ। अब यो घरमा बास कसरी माग्ने त मैले? एउटा उपाय छ।
को हुनुहुन्छ घरमा? म चाँदनी हो कि चाँदनी? हेर्नु न बाहिर, तल गेट खोल्नु आउनु त, चाँदनी हो।
राजकुमार, तिमीले मोहिनीलाई यो घरमा फेरि पनि बस्न दिएर गल्ती त गरे जस्तो लाग्दैन?
त्यस्तो कुरा छैन मन्जरी, किनभने यो घर उहाँकै हो। त्यसैले मैले बस्न दिनु र नबस्न दिनुमा केही फरक पर्दैन। तर उहाँलाई एकपटक हामीले सुध्रिने मौका दिनै पर्छ।
त्यस्तो होइन राजकुमार, मलाई जहाँसम्म लाग्छ उहाँ सुध्रिनुहुन्न यति छिटै। अझै पनि उहाँले केही षड्यन्त्र लिएर यस घरमा आउनुभएको हुनुपर्छ, नत्र भने तिनी छिटो सुध्रिने मान्छे त होइन। त्यसैले बेलैमा सोच है सोच।
खै कसको विश्वास गर्नु कसको नगर्नु। हिजोसम्म तिमीले आफूले आफूलाई मनसा भनेर आएकी थियौ, आज फेरि मन्जरी हुँ भन्छौ। कसको विश्वास गर्नु मैले, कसको नगर्नु?
सुन राजकुमार, तिमी मान या नमान, तिमी नागलोकको राजकुमार हौ र म त्यस नागलोककी मन्जरी हुँ। तिमीसँग भएको नागमणि शिव मन्दिरको शिवलिङ्गमा गएर स्पर्श गरेपछि मात्र तिमीलाई सबै कुरा याद हुनेछ राजकुमार।
खै के हो के हो, मैले त बुझ्नै सकिरहेको छैन। को मेरो आफ्नो हो अनि को मेरो पराई हो त्यो पनि मलाई थाहा छैन।
राजकुमार, राजकुमार, कुरा त सुन।
नानी, के भयो? भोला किन रिसाएर गयो?
के हुनु बाबा, उसलाई त मैले पनि बुझ्न सकेको छैन। उसकै लागि भनेर मैले यत्रो सम्झाउँछु बुझाउँछु, तर पनि बुझ्न चाहँदैन।
नानी, तिमीहरूको बारेमा धेरैले थाहा पायो भने त तिमीहरूको ज्यानको खतरा हुन सक्छ। त्यसैले अब तिमीहरू दुईजना एक हुनुपर्छ नानी। अब मैले त यो सोच्दैछु कि तिमीहरू दुईजनाको बिहा गराइदिउँ।
बाबा, चाहना त मेरो पनि त्यही हो, तर म राजकुमारलाई धोका दिएर उसको जिन्दगीमा प्रवेश गर्न सक्दिनँ। जुन दिन उसलाई सबै कुरा याद हुनेछ त्यही दिन मात्र म हजुरले भने जस्तो र मैले सोचे जस्तो गर्नेछु।
हे भगवान, हजुरलाई धेरै धेरै धन्यवाद। मैले फेरि यो घरमा बास पाएकी छु। मलाई त थाहा थियो भोलाले नै मलाई यो घरमा बास दिलाउँछ भनेर, नत्र त ती बुढाले घरबाट निकालिसकेका थिए। भोला, तँ साँच्चै नै भोला छस्, त कति महान छस्। तैँले गर्दा नै आज मैले यो घरमा बास पाएकी छु। साँच्चै नै शकुन्तला दिदीले राम्रो संस्कार दिनुभएको रहेछ।
महाकाल की जय होस्, महाकाल की जय होस्, महाकाल की जय होस्, महाकालको जय होस्।
अब जय जयकार गर्नुपर्ने जरुरत छैन। म पनि त जस्तै असफल भइसकेँ त्यो नागलाई मार्नको लागि। भैरवनाथ, हामीले त्यो नागलाई जसरी पनि मार्नै पर्छ, तब मात्र यो संसारमा हामीले राज गर्न पाउनेछौँ।
तर महाकाल, त्यो नागलाई जति गरे मार्न सकिनँ, आखिर किन?
किनभने भैरवनाथ, आजसम्म हामीले बल र शक्तिको प्रयोग मात्र गर्यौँ, अब बुद्धिको प्रयोग गर्छौँ, बुद्धिको।
तर कसरी महाकाल? आजसम्म मैले धेरै कोसिस गरेँ तर सफल हुन सकेन।
भैरवनाथ, तँ जे गर्दैछस् त्यो गर, र मैले के गर्नुपर्छ अब म त्यही गर्छु।
ठिक छ महाकाल, अहिले म जान्छु।
यो महाकालको जित निश्चित छ, निश्चित।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। नागराज नागराज